2082 साल फागुनको 29 गते विद्यार्थीहरूले 9कोले 10कोलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। यसरी कुर्सीहरू सजाइएको छ चारैतिर, यतातिर तयारी गरिरहेका छन् अचारको लागि। त्यसै गरी यहाँ लसुन पोकिरहेका छन्। केटाहरूले पनि उत्तिकै मात्रामा मिलेर काम गरिरहेका छन्। सबैजना बिदाईको लागि एकदम उत्सुक पनि छन्। कक्षा 9 का विद्यार्थीहरू हुन्। केटा तथा केटी साथीहरू पनि लागिरहेका छन् काममा। उता एक प्रकारको दुःख पनि छ, दाइ दिदीहरूलाई बिदाई पनि गर्नुपर्नेछ। यता आलु पनि उसिनिसकेको छ, काँक्रा पनि काटिसकेको छ, टमाटर पनि काटिसकेको छ, पत्ताकोपी पनि काटिसकेको छ। यतापट्टि लसुन, खुर्सानी, यता मासु पनि काटिसकेको छ। अब एकपटक थोरै तयारीको भिडियो पनि देखाउन पर्यो। मालाहरू पनि देखिसकेको छ यति धेरै। यहाँ अतिथिको लागि ब्याज वितरण भइरहेको छ। यो एउटा फेरि भेटौँला कार्यक्रम सञ्चालन भइरहेको छ। 2082 सालका एसईई दिन जाने विद्यार्थीहरू, उनीहरूको लागि आज विदाई कार्यक्रम छ। सबैजना यसरी सजिएर बसिसकेका छन्, अतिथिको आसन ग्रहण गरिसकेका छन्। अब कक्षा 9 का ले कक्षा 10 को लागि एउटा विदाई कार्यक्रममा सबैजना जुटिसक्नु भएको छ र यसरी 10 कक्षाहरूलाई ब्याज वितरण भइरहेको छ। यतापट्टि 9 क्लासका विद्यार्थीहरू आफ्नो कार्यक्रमको तयारी गरिरहेका छन्। यो विदाई हो, विदाई एक खालको नमिठो पल पनि हो। त्यसकारणले अब सबै विद्यार्थीहरू टिकाकरणको लागि अगाडि लाइनमा उभिसकेका छन्। अब भने 9, 10 कक्षाका विद्यार्थीहरू यति बेला केही भावुक मुडमा देखिसकेका छन्। यतापट्टि पछाडि एक दुईजना विद्यार्थीहरूको आँखामा आँसु पनि छचल्किरहेको छ। यो विद्यालय सानो कक्षादेखि पढेर 10 सम्म आइपुग्दाखेरि यो विद्यालयलाई छोडेर जानुपर्ने हुन्छ। त्यसैले सबैको अनुहार मलिलो पनि भइरहेको छ। कक्षा 9 का विद्यार्थीहरूले कक्षा 10 का विद्यार्थीलाई टीका र माला अर्पण गरिरहेका छन्। यो एउटा भावुक क्षणको रूपमा यो परिवर्तन भइरहेको छ। देख्न सक्नुहुन्छ यतापट्टि एउटा भावुक पल पनि यहाँ दृश्य हामी देख्न सक्छौँ। विद्यार्थीहरू रोइरहेका छन्, आफ्ना भावनाहरू पोखिरहेका छन्। सबैजनाले एक अर्कालाई माला लगाउँदै, पहिराउँदै, अबिर अर्पण गर्दै एकदमै आफ्ना भावनाहरू साटासाट गरिरहेका छन्। कार्यक्रमको प्रमुख अतिथि र अध्यक्षज्यूले टीका र माला अर्पण गरिराख्नु भएको छ। अन्य विद्यार्थीहरू पनि भावुक मुद्रामा देखिन्छन्। केही विद्यार्थीहरू भने एकदमै बढी भावुक भएर अझै पछाडितिर गएर रोइरहेको देख्न सकिन्छ यहाँनिर। र यति बेला शिक्षकद्वारा पनि विद्यार्थीहरूलाई शुभकामना सहितको टीका अबिर अर्पण गरिरहेको छ र सबै विद्यार्थीहरू एउटा अन्यत्र विदाई भएर जाने र त्यसको लागि सरहरू मार्फत आशीर्वाद पनि लिइरहेका छन्। यसरी सबैजना सरहरूले टीका माला अर्पण गरिराख्नु भएको छ, आशीर्वादहरू शुभकामनाहरू दिइराख्नु भएको छ अब आउने एसईईको लागि, किनकि एसईई अहिले अलि धेरै सेन्टर पनि बाहिर पर्ने गर्छ र लिन त्यहाँ बाहिर जाँदाखेरि छुट्टै खालको एउटा नर्भस पनि मनमा हुनसक्छ। त्यस कारणले त्यसको लागि पनि विद्यार्थीहरूलाई सचेत गराउँदै शुभकामना दिँदै अबिरहरू पनि लगाइँदैछ। म पनि यो विद्यार्थीहरूलाई यो भावनाको भावुक पलमा शुभकामनासहित अबिर पनि गरेर सकिसकेको छु र अहिले कक्षा 9 का विद्यार्थीले कक्षा 10 का विद्यार्थीहरूलाई फेरि पनि अझै पनि बाँकी रहेकाले टीका लगाइदिँदैछन्। यति बेला यो एउटा आत्मीय सम्बन्ध पनि हो। यत्रो साल वर्षसम्म सँगै बाटोमा आउने जाने, विद्यालयमा पनि खेल्ने हाँस्ने गरियो। त्यस कारणले आज एउटा मिठो एउटा विदाईको पल पनि रहेको छ र केही भावुक पल पनि यहाँनिर हामी देख्न सक्छौँ। सबैका आँखाहरू बाहिरी रूपमा ओठहरू हाँसे तापनि आँखाहरूले एउटा गहिरो भाव व्यक्त गरिरहेको छ। सबैजना एक खालको भावनामा डुबिरहेका छन् र अब नयाँ आउने एसईको लागि राम्रो तयारी गर्नु भन्दै सबैले एउटा शुभकामना पनि दिइरहेका छन्। यसरी कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। यो एउटा फेरि भेटौला कार्यक्रम हो। 2082 सालका एसईई दिन जाने कक्षा 10 का 14 जना विद्यार्थीहरूलाई यहाँ विदाई कार्यक्रम सञ्चालन भइरहेको छ। सबै विद्यार्थीहरूले माला घाँटीमा पहिरिएर एउटा आफूलाई जिम्मेवार र यो विद्यालयको नाम अगाडि बढाउनको लागि एउटा तयारी अवस्थामा उनीहरू पनि आफ्नो प्रतिबद्धताका साथ भावुक हुँदै आफूलाई एउटा चाहिँ थप जिम्मेवार बनाइरहेका छन्। शुभकामनाहरू लिइरहेका छन् कक्षा 10 का विद्यार्थीले, 9 का विद्यार्थीले, साथै शिक्षकहरूले शुभकामना दिइरहेका छन्। उनीहरूको अनुहार एकपल्ट हामी देख्न सक्छौँ। सबैजना भावुक मुद्रामा, ओठमा हाँसो भए पनि आँखाभित्र गहिरो भावना छ। यसरी सबै विद्यार्थीहरूको अनुहार रङ्गिसकेको छ। यो एउटा विजय तिलकको रूपमा पनि उनीहरूले लिइरहेका छन् यो अबिर मालालाई र आफू थप जिम्मेवार बनिरहेका छन्। यस विद्यालयको नाम अगाडि बढाउन, आफ्नो करियर अगाडि बढाउनको लागि, आफ्नो उज्जवल भविष्यको लागि एउटा तयारी अवस्थामा आजको यस विद्यालयले उनीहरूलाई एउटा जिम्मेवार बोध गराइरहेको छ। विद्यार्थीहरूले कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथिज्यूबाट एउटा मायाको चिन्ह पनि ग्रहण गरिरहेका छन्। एउटा पेन र एउटा डायरी कक्षा 9 कै विद्यार्थीले प्रदान गरेका हुन्। यति बेला मायाको चिन्ह ग्रहण गरिसकेका छन् र यसरी फोटो सेसन पनि भइसकेको छ। यो मायाको चिन्हको साथमा पक्कै पनि राम्ररी सम्हालेर राख्नेछन्, यसको सही सदुपयोग गर्नेछन्, सम्झनेछन्। यति बेला फेरि एकपटक म सम्पूर्ण यहाँ उपस्थित विद्यार्थीहरू, ससाना भाइ बहिनीहरू, कक्षा 9 का विदाई गर्ने आयोजक टोलीहरू, त्यसै गरी कक्षा 10बाट विभिन्न प्रस्तुतिहरू, एउटा मनोरञ्जनात्मक प्रस्तुतिहरू म यहाँ देखाइरहेको छु। यो भावुक पललाई थोरै रमाइलो बनाउनको लागि शिक्षक, विद्यार्थी सबै केही बेर झुमिएको पनि छ यहाँ नृत्यमा, किनभने एकदमै लामो समयसम्म भावुक पल भयो भने फेरि कार्यक्रम धेरै नमिठो हुनसक्छ। त्यसकारणले थोरै मनोरञ्जन पनि गरिएको छ यहाँ सर म्याडमहरू समेत मिसिएर।
के छ भविष्य त्यही हो।
यो विद्यार्थीहरूबाट आफ्नो प्रस्तुतिहरू निरन्तर रूपमा गर्न लगाएर लगभग पालो चाहिँ सकिएको छ। यहाँनिर चाहिँ चिट्ठा थुत्ने र आफ्नो चाहिँ चिट्ठा अनुसारको विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू गर्न लगाइएको छ। कक्षा 10 का विद्यार्थीहरूको लागि कार्यक्रम स्थल ध्वजा पताकाको साथ रङ्गाइएको पनि छ, सजाइएको पनि छ। छेउमै एउटा शीतल बरको पिपलको चौपारी मुनि यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रममा प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य यति बेला जोडिएको छ। देख्न सक्नुहुन्छ सबै विद्यार्थीहरू शान्त भएर त्यस शुभकामनालाई हेरिरहेका छन्। यता खानपिनको तयारी भइसकेको छ। कक्षा 10 का विद्यार्थीलाई आजको कार्यक्रमको मुख्य आकर्षणका केन्द्रहरूलाई खानाहरू खुवाउने काम यहाँनिर सुरु भइसकेको छ। बाहिर डिजेमा नृत्य भइरहेको छ, भित्र खानपिन सुरु भइसकेको छ। कक्षा 10 का विद्यार्थीहरूले खाना मिठो छ, रमाइलो भयो भनेर सङ्केत गरिसकेका छन्। यतातिर पछाडि गर्ल्सको ग्रुपहरूले खाइरहेका छन्। त्यो भावुक पल अब केही समय मिठो पलमा बदलिसकेको छ। यहाँनिर लगातार विद्यार्थीहरूले यसरी फल फ्रुटहरू, केही शाकाहारीहरू पनि हुनुहुन्छ सरहरू, उहाँहरूको लागि अब यतातिर कोल्ड ड्रिङ्कको पनि व्यवस्था छ। चिउरा मासु पनि खाइराख्नु भएको छ। यतातिर हाम्रो भेज खाने सरले अचार र फलफुल पनि खाइरहनु भएको छ। अब हामी शिक्षकहरू बस्यौँ। कक्षा 10 काले खाइसकेपछि यतापट्टि अगाडिपट्टि हाम्रा सरहरू बस्नु भएको छ, पछाडि पनि सरहरू बस्नु भएको छ, यता म्याडमहरू सरहरू खाइरहनु भएको छ। अब हामी पनि खाना बस्यौँ। यतापट्टि हामी विनय सर र म यहाँ खानाको लागि बस्यौँ। थोरै म भिडियोमा पनि कैद भइसकेको छु। आजको खाना चिउरा, अचार, मासु, साथमा कोल्ड ड्रिङ्क र कोल्ड ड्रिङ्क लिए। त्यो भावुक पलबाट नाचगान गर्दै फेरि रमाइलो पलसँगै यसपालिको एसईईको लागि विदाई कार्यक्रम सम्पन्न भएको छ। सबैले राम्रो नम्बर लिएर पास गर्नेछन् भन्ने हामी कामना गर्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छौँ। नमस्कार,